नमस्कार भाइ बहिनी हो, आज फेरि म सामाजिक अध्ययन अन्तर्गत एउटा नयाँ पाठ लिएर आएको छु र आजको हाम्रो पाठको नाम हो हाम्रो राष्ट्रिय सम्पदा, यानि कि नेसनल हेरिटेजेस भनेर पनि यहाँहरूले पहिला पहिला अङ्ग्रेजीमा हुँदा पढ्नु भएको होला। र सबैभन्दा पहिला आज सुरुवात गरौँ एउटा चित्रबाट। यो चित्र त सबैले काहीँ न काहीँ देख्नुभएको होला। के तपाईँलाई यो ठाउँको नाम थाहा भयो त? यो चाहिँ हाम्रो प्रसिद्ध जानकी मन्दिर हो, राम जानकी मन्दिर पनि भनेर हामी चिन्ने गर्छौँ। र यो मन्दिरको विशेषताको कुरा गर्नु पर्दाखेरि यो चाहिँ नेपाल र भारतको अटुट सम्बन्धको एउटा अनुपम नमुना हो। अब यो कसरी भन्दाखेरि चाहिँ भारतबाट आएको रामले चाहिँ मिथिला राज्यमा बस्ने सीतालाई चाहिँ बिहे गरेको र त्यसको विभिन्न कुराहरू यसमा समावेश गरेर बनाइएको छ र यसले चाहिँ हाम्रो मित्रता जब पहिल्यैदेखिको छ भन्ने कुरा चाहिँ देखाउने गर्छ। अब जाउँ हाम्रो शीर्षकतर्फ, सम्पदा। राष्ट्रिय सम्पदाहरू भनेका चाहिँ कस्ता चिज हुन् भन्दा त्यस्ता चिज हुन् जसको चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व हुन्छ, त्यस्ता चिजलाई चाहिँ हामी सम्पदा भन्ने गर्छौँ। वा अझै यसलाई विस्तृत रूपमा जानु पर्दाखेरि चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेका र जसलाई चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई हस्तान्तरण गरेका सम्पदाहरू नै के हुन् त? राष्ट्रिय सम्पदा चाहिँ हुन्। यी चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएका चिज हुन् र यसलाई जोगाउन हामी सबैले ठुलो भूमिका खेल्नुपर्छ। अब कुरा गर्नुपर्दाखेरि हाम्रा सम्पदाहरूलाई हामी वर्गीकरण गर्दाखेरि दुई किसिमबाट पनि गर्न सक्छौँ, सांस्कृतिक र प्राकृतिक। तर विशेषतः हामी के गर्छौँ भन्दाखेरि ऐतिहासिक सम्पदाहरूलाई पनि छुट्टै राख्ने गर्छौँ। सांस्कृतिक सम्पदा भनेको चाहिँ संस्कृतिसँग सम्बन्धित हुन्छ, जस्तै धर्म, भाषा, कलाहरूमा यसको बारेमा कुरा हुन्छ भने प्राकृतिक सम्पदा भनेको चाहिँ यो चाहिँ मानव सृजित होइन, प्रकृतिले नै हामीलाई दिएको, जस्तै हिमाल, पहाड, झरनाहरू, निकुञ्जहरू, यी सबै के हुन् त? प्राकृतिक सम्पदामा पर्छन्। त्यसै गरी ऐतिहासिक सम्पदाहरू भनेका त्यस्ता जसले चाहिँ हाम्रो इतिहास झल्काउने गर्छ, जस्तै दरबारहरू हुन्छन्, गढीहरू हुन्छन्, स्मारकहरू हुन्छन्, यी सबै चाहिँ हाम्रो केमा परे त? ऐतिहासिक सम्पदामा परे। र यति मात्र नभइकन भाइ बहिनीहरू यसमा अझै के हुन्छ त, हामी वर्गीकरण गर्दाखेरि यसलाई दुई किसिममा, एउटा मूर्त र अर्को अमूर्त भनेर पनि वर्गीकरण गर्न सक्छौँ। यी दुई किसिमको सम्पदाहरू पनि हाम्रोमा चाहिँ हुने गर्दछ। अब जाउँ, मूर्त भनेको चाहिँ ट्यान्जिबल हो। ट्यान्जिबल भनेको सरल भाषामा भन्नुपर्दाखेरि जसलाई चाहिँ हामीले हातले छुन सक्छौँ, देख्न सक्छौँ, त्यस्ता कुराहरू पर्छन्। भनेको अमूर्त भनेको चाहिँ यसलाई हामीले हातले छुन सक्दैनौँ, यसको अनुभूति मात्र गर्न सक्छौँ। उदाहरणको लागि कला संस्कृति हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ, यी मूर्तमा परे। यी दरबार भए, गढी भए, यी सबै केमा पर्छन् त? मूर्तमा पर्छन्। अमूर्त भनेको चाहिँ हाम्रो संस्कृतिहरू, धर्महरू जसलाई चाहिँ हामीले छुन सक्दैनौँ तर हामी त्यसलाई अनुभव गर्छौँ, त्यस्ता चिजहरू चाहिँ अमूर्तभित्र पर्ने गर्दछन्। अब कुरा गरौँ विभिन्न सांस्कृतिक सम्पदाहरूमा को बारेमा। अब कुरा गर्छौँ भने सांस्कृतिक सम्पदाहरूमध्येमा चाहिँ के छ भन्दाखेरि हामीसँग त कैयौँ छ, तर त्यसमध्ये पनि के छ त 10वटा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छ। अब त्यसो भने तिमीहरूको मनमा लाग्ला के हो त विश्व सम्पदा सूची भनेको चाहिँ यसलाई वर्ल्ड हेरिटेज लिस्ट भनेर पढ्यो पहिला। यो चाहिँ युनेस्कोले यो सूची बनाउने गर्छ। यसमा चाहिँ कुनै पनि ठाउँमा भएका महत्त्वपूर्ण चिज, सांस्कृतिक, धार्मिक, जसले चाहिँ पुरा विश्वलाई नै केही हदसम्म चाहिँ प्रभावित गर्छ, त्यस्ता चिजहरू चाहिँ यसमा सूचीकृत गर्ने गरिन्छ। अहिले चाहिँ नेपालबाट कुल 10वटा चाहिँ छन्, त्यसमा 2 प्राकृतिक हुन् भने बाँकी रहेका 8 चाहिँ सांस्कृतिक महत्त्वका सम्पदाहरू रहेका छन्। र कुरा गर्नुपर्दा सबैभन्दा पहिला आउँछ पशुपतिनाथ क्षेत्र। यो त हिन्दू धर्मावलम्बीको सबैभन्दा ठुलो के हो त आस्थाको थलो रहेको हुनाले यसलाई चाहिँ विश्व सम्पदा सूचीमा राखेको। यसले चाहिँ एउटा हिन्दूहरूको उद्गम स्थलको रूपमा यसलाई लिने गर्छ। यो चाहिँ काठमाडौँको मुटु गौशालामा अवस्थित छ। त्यसै गरी अर्कोमा जाउँ स्वयम्भूनाथ स्तूपा। अब यो पनि किन भन्छौँ भने यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। काठमाडौँ जब एक जमानामा चाहिँ ताल हुने गर्थ्यो त्यतिखेर चाहिँ के हुन्छ, यो स्वयम्भू यानि कि आफै उत्पत्ति भएको भनेर चाहिँ मान्छेहरूले विश्वास गर्ने गर्छन्। एउटा कमलको फुलबाट चाहिँ प्रकाश आइरहेको देखाएको थियो र त्यहीँबाट स्वयम्भूको उत्पत्ति भएको मान्ने गर्छन् र बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ एकदम ठुलो आस्थाको केन्द्र पनि भएको हुनाले चाहिँ यसलाई पनि विश्व सम्पदा सूचीमा समेटिएको छ। त्यसै गरी अर्को जाउँ चाँगु नारायण मन्दिर। यो लिच्छवी कालमा बनेको अनुपम कला र संस्कृति सबै मिसिएर बनेको चाहिँ एउटा अनुपम के हो त सम्पदाको रूपमा रहेको छ। यसले चाहिँ परापूर्वकालमा के कस्ता कला संस्कृतिहरू थिए भन्ने चाहिँ हाम्रो झल्काउने भएको हुनाले यसलाई पनि विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गरिएको छ। त्यसै गरी हामीसँग काठमाडौँ दरबार क्षेत्र पनि छ। यो चाहिँ विशेषतः धेरै पुरानो रहेको छ। राजाहरूको पालोमा, पृथ्वीनारायण शाहहरूको पालोदेखि नै त्योभन्दा मल्लकालीन राजाहरूले निर्माण गरेको हो। यसमा तिमीहरू मन्दिर देख्न सक्छौ, कला देख्न सक्छौ, संस्कृति देख्न सक्छौ, विभिन्न धार्मिक स्थलहरू देख्न सक्छौ। त्यही भएर चाहिँ यो आफैमा एउटा के त अनुपम क्षेत्र भएको हुनाले चाहिँ यसलाई पनि विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गरिएको छ। अब जाउँ त्यसै गरी बौद्ध स्तूपा पनि के हो त यही सूचीहरूमध्येमा एकमा पर्ने गर्दछ। र अब जाउँ प्राकृतिकमा जान्छौँ भने हामीसँग चितवन राष्ट्रिय निकुञ्ज छ। यो चाहिँ नेपालको पहिलो निकुञ्ज पनि हो। यहाँ चाहिँ निकुञ्ज भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि यो त्यस्तो संरक्षित क्षेत्र हो जहाँ चाहिँ जङ्गली जनावरहरू वा सबैलाई चाहिँ त्यही जङ्गलकै कानुनअनुसार बस्नलाई बनाइएको ठाउँ हो यो। अब चितवन राष्ट्रिय निकुञ्ज चाहिँ एक मात्र किन, यसको अनुपमको कुरा नवलोपनको कुरा गर्ने हो भने यसमा विश्वमा पाइने प्रख्यात एकसिङे गैँडा यहाँ पाइन्छ। त्यति मात्र नभएर यसको मुख्य आकर्षण 20 हजारी ताल अनि हात्तीहरू अलग अलग वन्यजन्तुहरूको संरक्षण गरेको हुनाले चाहिँ यसलाई चाहिँ के गरिएको छ त विश्व सम्पदा सूचीमा चाहिँ राखिएको पाइएको छ। त्यसै गरी अर्को छ सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यसमा चाहिँ अब अलग अलग हिमालहरूको समूह भएको हुनाले चाहिँ त्यसलाई पनि हामीले केमा राखेको छौँ त विश्व सम्पदा सूचीमा राखेको छौँ। र त्यति मात्र नभएर हाम्रो नेपाल सरकारले चाहिँ के पनि गरिरहेको छ भन्दाखेरि यी 10वटा त छँदैछन्, अरूलाई पनि त्यहाँ राख्न खोजिरहेको छौँ हामीले। त्यसको कारण चाहिँ के हो भन्ने कुरा भन्दा पनि पहिला चाहिँ अरू 15वटालाई चाहिँ हामीले के गरेका छौँ त प्रस्ताव गरिसकेको छौँ। त्यसमा नुवाकोट दरबार, गोर्खा दरबारहरू चाहिँ पर्ने गर्छन्, सिन्जा पर्ने गर्छन् है। त्यसलाई चाहिँ हामी विश्व सम्पदाको सूचीमा राख्न खोजिरहेछौँ, तर युनेस्कोले चाहिँ त्यसलाई अहिलेसम्म स्वीकृति दिएको छैन। अब कुरा गरौँ त्यसो भने सबै ठाउँलाई विश्व सम्पदा सूचीमा राख्नुको फाइदा के छ त हामीलाई भन्ने कुरा गर्छौँ भने पहिला भनेको त विश्व सम्पदा सूचीमा राख्ने बित्तिकै पुरा विश्वको आँखा त्यसमा जान्छ, जसले गर्दाखेरि ती क्षेत्र त्यो ठाउँहरूको झन्झन के हुन्छ त प्रख्यात हुँदै जान्छन् र कैयौँ पर्यटकहरू पनि भित्रिन्छन्। दोस्रो भनेको त्यस्ता क्षेत्रहरू जसलाई चाहिँ विश्व सम्पदा सूचीमा राखिन्छ त्यसलाई चाहिँ युनेस्कोले हरेक साल त्यसको रेखदेख गर्नलाई चाहिँ केही रकम चाहिँ दिने गर्दछ र आर्थिक सहायता पनि हामीले पाउँछौँ। त्यसै गरी तेस्रो भनेको चाहिँ युद्धको समयमा संरक्षण पाउँछौँ। अब कुनै किसिमको युद्ध भयो भने यस्ता क्षेत्रहरूलाई कुनै पनि हानि पुर्याउन पाइने छैन, त्यसलाई चाहिँ युद्धको अपराधको रूपमा चाहिँ लिने गरिन्छ। किनभने त्यो क्षेत्रहरू चाहिँ के हो एउटा कला संस्कृतिसँग जोडिएको कुरा भएको हुनाले त्यसलाई मेटाउन पाइँदैन भनेर चाहिँ युनेस्कोले यसलाई संरक्षण गर्ने गर्छ युद्धको बेलामा। अर्को भनेको राष्ट्रिय महत्त्व हुन्छ, यिनीहरूले हाम्रो विभिन्न कला संस्कृतिहरू झल्काइरहेको हुन्छन् र त्यही कारणले पनि के हुन्छ त सरकारको प्राथमिकतामा पर्ने गर्छ यो जब विश्व सम्पदा सूचीमा आउँछ। अब जाउँ के त्यसो भने सबै सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा राख्न सम्भव छ त भन्दाखेरि यो सम्भव छैन, किनकि त्यसको लागि पनि केही मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। दोस्रो भनेको सांस्कृतिक वा धार्मिक क्षेत्रमा एकदम महत्त्व बोकेको हुनुपर्छ। त्यसै गरी अर्को भनेको चाहिँ के हुन्छ त्यहाँ पूर्वाधारहरू पनि पुगेको हुनुपर्छ, विकास भएको हुनुपर्छ, न त ती क्षेत्रहरूलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्न सम्भव हुँदैन। र अब यति पढिसकेपछि हामीले के त थाहा पायौँ होला भन्दाखेरि चाहिँ विश्व सम्पदा सूची चाहिँ सरी सम्पदाहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने त हामीले बुझ्यौँ। त्यसो भने के छ त महत्त्व भन्ने कुरा गर्छौँ भने पहिलो नम्बर एकमा चाहिँ यसबाट पर्यटकहरूको वृद्धि हुन्छ र जति धेरै पर्यटक उति नै के हुन्छ त विदेशी मुद्राको पनि आर्जन हुन्छ। दोस्रो भनेको यसले चाहिँ प्रचार प्रसार गर्न मद्दत गर्छ, यी क्षेत्रहरूले चाहिँ मान्छेहरूलाई हाम्रो देशलाई बाहिर बाहिर गएर पनि चिनाइरहेको हुन्छ। तेस्रो यसले चाहिँ कला संस्कृतिलाई एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण गर्न पनि सघाइरहेको हुन्छ। र त्यति मात्र नभएर के हुन्छ त यस्ता क्षेत्रहरूले चाहिँ हाम्रो पछिसम्मलाई हाम्रो कला संस्कृतिलाई निरन्तरता दिइराख्ने काम पनि गरिरहेको हुन्छ। तर पनि हामी कुरा गर्दाखेरि महत्त्व चाहिँ भन्छौँ, तर हामीले गरेकै कैयौँ गतिविधिहरूबाट चाहिँ यो क्षेत्रमा असर परिरहेका छन्। अब के कस्तो असरहरू चाहिँ छन् भन्ने कुरा गर्छौँ भने पहिलो हो अतिक्रमण, यसलाई हामी इन्क्रोचमेन्ट भन्ने गर्छौँ। समय सँगसँगै के गरे त मान्छेहरूले बिस्तारै बिस्तारै यी क्षेत्रको आसपास ठुल्ठुला भवनहरू खडा गर्न थाले, जसले गर्दाखेरि यिनीहरूको सुन्दरता हराउँदै हराउँदै गयो। अहिले त कतिवटा त देख्न पनि छोडिसक्यो अब एक किसिमबाट। दोस्रो हुन्छ प्रदूषण। धुवाँ धुलो प्रदूषणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि यी क्षेत्रहरू चाहिँ झन्झन फोहोर देखिँदै गएका छन् र कुरूप हुँदै गएका छन्। त्यसै गरी चोरी, अब यी क्षेत्रहरूमा त एकदम सांस्कृतिक र मूल्यवान चिजहरू रहन्छन्, त्यही भएर के हुन्छ यस्ता क्षेत्रमा चाहिँ विभिन्न किसिमका चोरीहरू पनि समय समयमा भइरहेका छन्, जसले गर्दा त्यो क्षेत्रको महत्त्व झन्झन खस्किँदै गइरहेको छ। अर्को सौन्दर्यमा असर, बेला बेला हाम्रो देश त अब प्रकोपले एकदमै प्रताडित छ, प्रकोपहरूले गर्दा पनि के भइरहेछ सौन्दर्यमा असर गरेको छ। तर प्रकोप हुने बित्तिकै के त सरकारले त्यसलाई नीति निर्माण गरेर राम्ररी त्यसलाई पुनर्निर्माणहरू गरिदिएको भए यस्तो हुँदैन थियो। तर बिस्तारै बिस्तारै मान्छेको गल्तीहरूले गर्दाखेरि चाहिँ त्यसको सौन्दर्यमा पनि असर चाहिँ पुग्न गइरहेको छ। त्यसो भने अब हामी कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुरा चाहिँ पहिलो भनेको चाहिँ यसको के गर्नु पर्यो त हामीले प्रचार प्रसार गर्नु पर्यो। यसको महत्त्व के छ, हामीलाई यो किन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले सबै मान्छेलाई सानै उमेरदेखि बुझाउँदै बुझाउँदै जानु पर्यो, ताकि कि यी क्षेत्रमा यस्ता अनैतिक वा फोहोर गर्ने कामहरू चाहिँ नहोस्। दोस्रो भनेको यी क्षेत्रलाई चाहिँ सरकारले जहिले पनि आफ्नो प्राथमिकतामा राख्नुपर्छ। अहिलेसम्म सरकारले खासै नीति नियम बनाइएको भेटिएको छैन यी क्षेत्रहरूको संरक्षणको लागि, तर के गर्नुपर्छ, पर्याप्त बजेट छुटाउने, यसलाई समय समयमा सुन्दर हराभरा बनाउनलाई योजनाहरू चाहिँ ल्याइराख्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। त्यसै गरी अर्को भनेको समुदायको सहभागिता। अब सबै क्षेत्रमा त सरकारले मात्र हेरेर सक्दैन, आफ्नो क्षेत्रको सम्पदाहरूलाई चाहिँ आफूले पनि कसरी हुन्छ संरक्षण गर्नमा लाग्नुपर्छ। जस्तै सरसफाइ हुनसक्छ, त्यो क्षेत्रको सुरक्षा हुनसक्छ, अनैतिक क्रियाकलाप हुनबाट रोक्न हुनसक्छ। अर्को छ जनचेतना जगाउने। मान्छेहरू आउँछन्, कहिलेलाई थाहा हुँदैन भन्ने पनि हुन्छ। त्यस्तो क्रममा चाहिँ के गर्नु पर्यो, ती मान्छेहरूलाई पनि यसको महत्त्व बुझाउने, यसको आवश्यकता बुझाउने र त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ त यसलाई संरक्षण गर्न सक्छौँ। अर्को भनेको वातावरणीय सरसफाइ, प्रदूषणहरू कम गर्ने, यो क्षेत्रमा धुवाँ धुलोहरूलाई एकदम कम न्यून राख्ने, साथसाथै गाडीहरूलाई जस्तै आवत जावतहरूलाई पनि रोकिदिनुपर्छ। किनभने यो क्षेत्रमा चाहिँ ठुलो ठुलो गाडीहरू कुद्दाखेरि चाहिँ भुइँको कम्पनले गर्दाखेरि पनि क्षतिहरू पुग्न सक्छ र यस्तो कुरामा मुख्यतः चाहिँ हामी जनता नै एकदम सचेत हुनुपर्दछ। र अर्को भनेको अब मैले अघि भने जस्तै प्रकोपबाट एकदमै पीडित हो हाम्रो देश। विभिन्न समयमा विभिन्न किसिमको प्रकोप आउँछ, बाढी भुइँचालो त हाम्रो लागि सानसानो कुरा भइसक्यो। अब यसले गर्दा के हुन्छ त, यी क्षेत्रहरूमा चाहिँ जब जब क्षति पुगेको हुन्छ त्यो बेलामा चाहिँ यसलाई तत्कालै मर्मत सम्भार र पुनर्निर्माण गर्नुपर्ने हुन्छ, ताकि यो क्षेत्रको सुन्दरता चाहिँ बनिरहोस्। त्यसै गरी अर्को छ अतिक्रमणमा नियन्त्रण। अतिक्रमण भनेको चाहिँ के हो त, कसैले बलजबस्ती वा त्यो ठाउँको क्षेत्रहरूमा चाहिँ के अरे आफूले कब्जामा लिनु हो। र अहिले तिमी जान्छौ भने यी सबै त्यो क्षेत्र सम्पदाका क्षेत्रहरू चाहिँ व्यवसायीकरण भइसकेका छन्, त्यहाँ चाहिँ खालि व्यापार गर्नको लागि व्यापारिक केन्द्र जस्ता भएका छन् र यस्तालाई चाहिँ के गर्नुपर्छ, हामीले रोक्नुपर्छ। त्यो व्यापारिक केन्द्र होइन, यी कला संस्कृति हुन्, ती सम्पदाहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ र यसको लागि चाहिँ अतिक्रमणमा एकदमै धेरै नियन्त्रण गर्नुपर्छ। र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ के हुन्छ त, राज्यले पनि यसमा केही प्रयास गर्नुपर्छ, साथसाथै जनताहरूले पनि सँगसँगै राज्यलाई चाहिँ सघाएर यी सम्पदाहरूको संरक्षण गर्न सकेमा हाम्रो आर्थिक समृद्धि निश्चित छ। अब सबैभन्दा पहिला भनेको चाहिँ यी सबैमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि संरक्षण कसरी गर्ने भन्दा पनि हामी विद्यार्थी भएको नाताले चाहिँ कसरी संरक्षण गर्न सकिन्छ यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थी भएको नाताले हामी जनचेतना त जगाउनै सक्छौँ, साथसाथै आफू गएको बेलामा त्यसका महत्त्वपूर्ण अध्ययनहरू गर्न सक्छौँ। यस्ता कुराले पनि यो क्षेत्रको संरक्षणमा ठुलो भूमिका खेलेको हुन्छ। हस् त आजलाई यति नै, फेरि भेटौँला अर्को पाठमा। धन्यवाद। नमस्कार भाइ बहिनी हो, आज म सामाजिक अध्ययन अन्तर्गत फेरि एउटा नयाँ पाठ लिएर उपस्थित भएको छु र आज हाम्रो पाठको नाम हो हाम्रो लोकगीत। अब सबैभन्दा पहिला यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चित्रलाई कसैले के बेला नाच हो भनेर केही चिन्नुहुन्छ? यसमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू गोलो घेरा लाउँछन्, यसमा नाच्छन् र गीत गाउने गर्छन्। यो चाहिँ सुदूरपश्चिममा एकदमै प्रचलित एउटा लोकगीतहरूमध्ये एक पनि हो। यसलाई चाहिँ हामी भन्ने गर्छौँ देउडा। यो नाच पनि हुन्छ, यसको गीत पनि हुन्छ। यो दुवै किसिममा पर्ने भएर चाहिँ यसको मैले उदाहरण लिएको हो। अब कुरा गरौँ त्यसो भने के हो त लोकगीत भन्ने कुरा गर्छ भने हाम्रो मौलिक गीत, हाम्रै देशमा बनेको कलात्मक इतिहास झल्काउने गीतहरूलाई चाहिँ हामी लोकगीत भन्ने गर्छौँ, वा सरल भाषामा भन्दाखेरि स्थानीय स्तरमै बनेको कलात्मक गीतहरूलाई चाहिँ हामी के भन्छौँ त लोकगीत भन्ने गर्दछौँ। अब यो लोकगीतहरू चाहिँ विभिन्न बेलामा चाहिँ गाउने गरिन्छ। दुःखको बेलामा, पीडाको बेलामा, आफ्नो अनुभवहरू सुनाउने बेलामा, रमाइलोको बेलामा चाहिँ यो लोकगीतहरू मान्छेहरूले गाउने गर्छन्। त्यसै गरी कुरा गर्ने हो भने यी सबै लोकगीत चाहिँ के हुन्छन्, कुनै चाहिँ देशव्यापी नै हुन्छन्, कुनै कुनै चाहिँ समुदायको विशेष पनि हुन्छ। जस्तै तामाङ सेलो भयो, यो चाहिँ तामाङहरूले विशेष गरी विभिन्न कार्यक्रममा गाउने गर्दछन्। अब जाउँ के हुन्छ त यो लोकगीत अब त समयअनुसार परिवर्तित हुँदै गएको छ, त्यही भएर के हुन्छ फरक फरक उमेरका मान्छेलाई फरक फरक किसिमको लोकगीतहरू चाहिँ मनपर्ने हुन्छ। अब यसरी नै कुरा गर्दाखेरि त्यसो भने हाम्रो यो लोकगीतको महत्त्व के हो त भन्ने कुरा भन्दाखेरि यसले चाहिँ मान्छेहरूलाई दुःख पीडाहरू भुलाउन मद्दत गर्छ है, यो मनोरञ्जनको एउटा माध्यम पनि बन्न सक्छ। दोस्रो भनेको चाहिँ के हुन्छ, यस्ता गीतहरू गाएर सँगै बसेर समूहमा गाउने भएको हुनाले यसले चाहिँ सामूहिक एकता पनि कायम गर्ने सम्भावना छ।
त्यसै गरी चिन्ता तनाव परेको बेलामा यसै पनि सङ्गीत त सबैभन्दा ठुलो के हो त, औषधिकै रूपमा काम हुन्छ। त्यही माथि हाम्रो लोकगीतहरूले त झन् हाम्रो मौलिकता झल्काउने भएको हुनाले यसले तनाव र चिन्ताबाट चाहिँ हामीलाई मुक्त गर्ने गर्दछ। र अर्को भनेका यी कैयौँ लोकगीतहरूले चाहिँ हामीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउन मद्दत गरिरहेका हुन्छन्। र सबैभन्दा मुख्य भनेको चाहिँ कैयौँ गीतहरू चाहिँ हाम्रो इतिहासहरूलाई समेटेर, वीर गाथाहरूलाई समेटेर बनाइएको हुनाले चाहिँ यसले कसरी काम गर्थे, के के भइरहेको थियो, त्यो बेलाको समयका घटनाहरू पनि यसले के गर्छ त, हामीलाई जानकारी दिन मद्दत गर्छ। त्यही भएर यो एउटा इतिहासको मुख्य स्रोतको रूपमा पनि रहन सक्छ। तर समयअनुसार के हुँदै गएको छ भाइ बहिनी भन्दाखेरि हामीमा परिवर्तन भएको छ। हामी के गर्छौँ त अहिले बिस्तारै बिस्तारै हामीले यो लोकगीतहरूलाई बिर्सिसकेका छौँ। हाम्रो लोकगीतहरू बिर्सेर हामी चाहिँ पश्चिमीकरण, पश्चिमी सङ्गीततर्फ ढल्केको छौँ। हामीलाई अब अहिले मेटल, रक, ऱ्यापहरू मनपर्छ, तर यी सबै गीतहरूले चाहिँ हाम्रो एक जमानाको इतिहास झल्काउने एउटा सुमधुर मन हाम्रो आफ्नै कलाहरूको भएको हुनाले चाहिँ सुमधुर एउटा सङ्गीत र शब्दको चाहिँ एउटा सुमधुर सङ्गम भएको हुनाले चाहिँ यो कुराहरूलाई पनि हामीले बिर्सिन चाहिँ हुँदैन। तर समयअनुसार हामीले बिर्सिँदै गएको छौँ। त्यही भएर अहिलेका हाम्रो लोकगीतहरूमा चाहिँ के छ त, विभिन्न समस्या र चुनौतीहरू छ। सबैभन्दा पहिला भनेको अहिलेको लोकगीतहरूमा चाहिँ के छ भन्दा हाम्रो मौलिकतालाई जोगाउन सकिरहेको छैनौँ हामीले। अबका नयाँ नयाँ किसिमका ढङ्गका सङ्गीतहरू हाल्ने, नयाँ नयाँ किसिमका शब्दहरू हाल्ने त्यस्ता कुराहरू भइरहेका छन्। दोस्रो भनेको के त, अब चाहिँ पहिला पहिला चाहिँ के छ त, श्रोताले चाहिँ आफ्नो मनोभावनाहरू सम्बोधन गर्ने गर्थे गीत मार्फत, गीत मार्फतै केही कुरा बुझाउन खोज्थे भने अहिलेका गीतमा अर्थहीन पनि हुन्छन् कतिवटा गीतहरू। र यसले गर्दा के भएको छ त, अब चाहिँ त्यो मनोभावना बुझाउने खालका कलात्मक व्यक्तिहरू पनि धेरै रहेका छैनन् हाम्रो देशमा। त्यसै गरी अर्को भनेको यस्ता चाहिँ गीत के हुन्छन् त, समयअनुसार अब परिवर्तित भएर अहिले नयाँ नयाँ भर्जनमा आइरहेका छन्, जसले गर्दाखेरि बौद्धिक चोरीले यस्ता लोकगीत गाउनेहरूको के छ, पिरमर्का झन्झन थपेको छ। त्यति मेहनत गरेर उनीहरू खोजेर गीत बनाउँछन्, पछि अर्कोले आएर अलिकति चोरेर त्यसैको लागि अर्को बनाएर चाहिँ उसले चलाइदिने गर्छ र यो गीतहरूको अस्तित्व हराउँदै गएको छ। र सबैभन्दा मुख्य भनेको हामी यानि कि युवाहरूको चाहिँ के छ त, विदेशी गीतप्रति मोह छ। अब आफ्नो देशको सबै कुरा छोडेर चाहिँ हामी के छ, विदेशीहरू सुन्ने, विदेशीहरूलाई प्राथमिकतामा राख्ने गरेको हुनाले यो अहिले एकदम धराशायी अवस्थामा छ। त्यसै गरी अर्को भनेको त संस्कृति पनि हाम्रो परिवर्तन भएको छ। रहन सहन, लवाज, खुवाइ सुवाइ फरक भएको हुनाले अब हाम्रो सङ्गीतप्रतिको मोह पनि बेग्लै किसिमको छ। त्यसले गर्दाखेरि यो विदेशी संस्कृतिको प्रभाव बढेर पनि के भएको छ त, हाम्रो अब सङ्गीतप्रतिको रुचि नै अर्को भयो, जसले गर्दाखेरि हाम्रो लोक सङ्गीत चाहिँ एकदमै चुनौतीपूर्ण अवस्थामा रहेको छ। त्यसो भने अब प्रश्न आउँछ के हामीले यो लोक सङ्गीतलाई संरक्षण गर्नुपर्छ त भन्दाखेरि पर्छ, किनभने यसले हाम्रो इतिहास झल्काउँछ, हाम्रो संस्कृति, हाम्रो कला सबै झल्काएको छ। अब यो कुरालाई संरक्षण नगरे, आफ्नो देशकै कुरालाई संरक्षण नगरे अरू कसकोलाई संरक्षण गर्न सकिन्छ र? अब यसको लागि सबैभन्दा पहिला के त, यस्ता लोकगीतहरूको महत्त्व बुझ्नु पर्यो, अरूलाई पनि बुझाउनु पर्यो। भरसक कला संस्कृतिहरूमा यस्ता गीतहरूलाई पहिला प्राथमिकतामा राख्नु पर्यो। दोस्रो भनेको चाहिँ के हो, यस्ता सङ्गीतहरूले चाहिँ के गर्छ, एउटा गीत मात्र होइन, सङ्गीत मात्र होइन, यो सँगसँगै हाम्रो कला संस्कृति पनि हस्तान्तरण भइरहेको हुन्छ। यो सबै बुझेर चाहिँ के गर्नु पर्यो त, यस्तोलाई गीतलाई अझै प्रोत्साहन गर्ने र युवा पुस्ताहरूले पनि यसैलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ। त्यसै गरी अरू के त, अब अहिलेको मैले भने जस्तो गीतहरूमा जस्तो पनि शब्द राख्न थालेछ। अब त्यसले गर्दा चाहिँ के हुन्छ, हाम्रो यो लोकगीतहरू बनाउँदाखेरि चाहिँ मर्म र भावना, मान्छेलाई कसैलाई ठेस नपुग्ने गरी सबैलाई मनोरञ्जन हुने किसिमका मर्म र भावनाहरू र शब्द र लयको चाहिँ प्रयोग गर्नुपर्छ। त्यसै गरी अर्को भनेको विभिन्न किसिमका कार्यक्रम हुन्छन्, उत्सव, मेला, पर्वहरू हुन्छन्। यस्तोमा अब विदेशी छोडेर चाहिँ हाम्रै लोकगीतहरू चाहिँ सुनाउने प्रचलन सुरु गर्नुपर्ने देखिएको छ। र अर्को भनेको चाहिँ अब हामी विद्यालयमा पनि विभिन्न कार्यक्रम गर्छौँ, गीत गाउने कार्यक्रम हुनसक्छ, नाच्ने कार्यक्रम हुन्छ। यस्तोमा चाहिँ हामीले लोकगीतहरूको प्रयोग अत्याधिक गर्नुपर्ने अवस्था देखिएको छ। र सबैभन्दा मुख्य कुरो भनेको चाहिँ यो क्षेत्रबाट चाहिँ बिस्तारै बिस्तारै मान्छे किन टाढिँदैछन् भन्दाखेरि चाहिँ अब लोकगीत गाउने मान्छेलाई चाहिँ हामी गायकको रूपमा वा एउटा सृजनात्मक व्यक्तिको रूपमै चिन्न छोडिसकेका छौँ। त्यही भएर यस्तो व्यक्तिहरूलाई चाहिँ खोज्ने, हौसला दिने, सम्मान दिने गरियो भने पनि के हुन्छ त, यसको प्रोत्साहन आफै हुनेछ। र अब हामी कुरा गर्छौँ नेपालमा केही प्रसिद्ध लोकगीतहरूको बारेमा। अब तिमीहरूले यहाँ देख्न त सक्छौ, हामीसँग तामाङ सेलो छ, खैजडी भजन छ, झ्याउरे गीत, असारे गीत, तीज गीत, होली गीत र पालम गीतहरू छ। अब सबैभन्दा पहिला सुरुमा जाउँ असारे गीतबाट, सरी तामाङ सेलोबाट। अब तामाङ सेलोको केही अंश म तपाईँहरूलाई सुनाउँछु पहिला, अनि यसको बारेमा व्याख्या गर्छु।
फर्केर हेर ऐनामा है, फर्केर हेर, बिउजुली टिका सुहाको होए बिन्दुले टिक्का, बिन्दुले टिक्का, सुहाको होए बिन्दुले टिक्का। कान्छीको बाटुली निधारमा होए कान्छीको बाटुली।
ल, अलिकति अंश सुनेपछि हेर्नुहोस् त, आहा कति राम्रो सङ्गीत, कति राम्रो लय छ यसमा, मिलेको छ सबै थोक। अब हामी चाहिँ यस्तो छोडेर अरू विदेशीहरू सुन्न जान्छौँ जसको चाहिँ कुनै महत्त्व नै छैन हाम्रो जिन्दगीमा। अब कुरा गरौँ यो तामाङ सेलो भनेको चाहिँ विशेष गरी तामाङहरू, नामबाटै थाहा भइसक्यो होला, तामाङहरूले चाहिँ यो गीत गाउने गर्छन् विभिन्न समारोहहरूमा, यसो भेटघाटहरू भएको बेलामा चाहिँ। यो चाहिँ विशेषत भनेको चाहिँ बागमती प्रदेश र आसपासका तामाङहरूले चाहिँ यो गीत गाउने गर्दछन्। अब यसपछि हामीसँग अर्को छ खैजडी भजन। यसको सुरुमा अलिकति अंश सुनौँ।
हे सुन, आज म तिमीहरूलाई केही भजनहरू सुनाउँछु। पापी कंसले कृष्ण जन्मेर आफूलाई मार्ला भनेर कृष्णलाई जन्मने बित्तिकै मार्ने कुचेष्टा गरे। नारायण हे यशोदाको छोरा कृष्ण काले जन्मियो गोकुलमा।
ल, अब यो खैजडी भजनबाटै तपाईँहरूले थाहा पाइसक्नुभयो होला, यो भनेको चाहिँ विभिन्न धार्मिक कार्यक्रमहरूमा चाहिँ गाउने गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकजनाले चाहिँ यसको अगुवाई गर्छ, उसले लयमा गाउँछ र अरूले चाहिँ यसको सँगसँगै बिचमा कुनै कुनै अंश चाहिँ उनीहरूले गाउँदै गर्छ। जस्तै यही गानामा तपाईँले बिचमा सबै मान्छेले हरिहरि भनेको सुन्नुभयो हो, यस्तो एउटाले गाउने अरूले उसलाई समर्थन गर्दै गर्दै जाने हो। यो भजनहरूमा पनि तपाईँहरूले गर्दाखेरि चाहिँ कृष्ण नारायण हरिहरि भन्दै हामी पनि गाउने गर्छौँ सँगसँगै हो। यस्तोलाई चाहिँ हामी खैजडी भजन भन्ने गर्छौँ र यो चाहिँ धार्मिक कार्यक्रमहरूमा चाहिँ एकदमै धेरै चल्ने गरेको छ। त्यसपछि हामीसँग अर्को आउँछ झ्याउरे गीत।
के छ हो सोल्टिनी हालखबर?
ओहो सोल्टीज्यू, सन्चै छु नि।
अलकै बढेर हे बढेछ रेलीमै कुरकुरे पैसा छाडेछ, ओइ बढेछ बढेछ रेलीमै कुरकुरे पैसा छाडेछ।
अब यो झ्याउरे गीत विशेष चाहिँ कस्तो भन्दाखेरि गाउँघरमा चाहिँ पहिला पहिला घाँसपात दाउराहरू गर्न जाने बेलामा चाहिँ के गर्थे त मान्छेहरू मनोरञ्जनको लागि चाहिँ यस्तो गीत गाउँदै गाउँदै आफ्नो कामहरू गर्ने गर्दथे। अब अहिलेको समयमा चाहिँ खासै घाँसपात दाउराहरू नगर्नुपर्ने भएको हुनाले यो गीत बिस्तारै बिस्तारै हराउँदै गएको छ। अब जाउँ त्यस अर्कोमा, मुख्य गीत हो अर्को असारे गीत। यो अहिले पनि एकदम प्रसिद्ध छ, भर्खरै गएको असार 15 मा यसको धेरै चल्ती थियो। ल, अब तपाईँले यहाँ चित्रबाट पनि झट्ट देखिहाल्नुभयो होला मान्छेहरू रोपाइँ गर्दैछन्। असारे गीत किन भनिएको भन्दाखेरि चाहिँ असारमा हामी असार 15 गते हामी रोपाइँ गर्ने गर्छौँ र रोपाइँको बेलामा चाहिँ मनोरञ्जनको लागि वा काम गर्ने बेला अझ जोस जागर आओस् भनेर चाहिँ असारे गीतहरू गाउन सकिन्छ। यसको अझै एउटा प्रसिद्ध उदाहरण भनेको चाहिँ हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो माले भन्ने पनि छ, तपाईँहरूले जुन चाहिँ सुनि पनि राख्नु भएको हुन्छ। र त्यसैपछि अर्को हामीसँग आउँछ तीजको गीत। अब यो गीत भनेपछि कसलाई याद हुँदैन होला र? तपाईँहरू बेला बेलामा दर खान जानुहुन्छ होला मम्मीसँग, हैन? यो भनेको चाहिँ तीजको बेलामा चाहिँ, तीजको पर्वको बेलामा चाहिँ महिलाहरूले चाहिँ आफ्नो दुःख पीडाहरू समेटेर बनाइएको गीतहरू हुन्छ। यसमा मनोरञ्जनात्मक गीतहरू पनि हुन्छ। अब यसको केही अंश सुनौँ। ल, अब यसको त सायद हामीले सबैभन्दा धेरै सुनेकै यही होला। आमाहरूले पनि हैन, विभिन्न महिलाहरूले पनि विभिन्न कार्यक्रमहरू गरेर यसमा नाची नै राख्नु भएको हुन्छ। त्यही भएर यसको सबैभन्दा प्रसिद्ध तपाईँहरूले सुन्नुपर्ने भनेको चाहिँ तीजको लहर आयो बरिलै भन्ने चाहिँ एकदमै प्रसिद्ध तीज गीतहरूमध्ये एक रहेको छ। अब त्यसै गरी अर्को आउँछ पालम गीत। पहिला केही अंश सुनौँ यसको।
धान
गीत चाहिँ त्यतिसम्म अलिकति प्रसिद्ध छैन, खासमा चलन चल्तीमा पनि त्यति साह्रो हामी सुन्न पाउँदैनौँ। तर यो पालम गीत भनेको चाहिँ विशेषतः पूर्वी पहाडमा बस्ने लिम्बूहरूले चाहिँ विभिन्न समयमा चाहिँ यसको प्रयोग गर्ने गर्छन् र गाउने गर्दछन्। अब यति बाहेक हामीसँग अरू पनि धेरै छन्, तर आजलाई यति नै। हस्त धन्यवाद, फेरि भेटौँला अर्को पाठमा। नमस्कार। नमस्कार भाइ बहिनी हो, आज फेरि म सामाजिक अध्ययनमा एउटा नयाँ पाठ लिएर आएको छु। योभन्दा अगाडि हामीले लोकनृत्यको र लोक सङ्गीतको बारेमा, लोकगीतको बारेमा त पढिसकेका छौँ, तर अब यी दुइटैलाई मिठास थप्न चाहिने तेस्रो यानि कि अर्को एउटा महत्त्वपूर्ण साधन जसलाई हामी लोकबाजा भन्ने गर्दछौँ है। यो भनेका चाहिँ हाम्रो मौलिक वाद्यवादनका साधनहरू हो, बजाउने साधनहरू चाहिँ हो, जसलेबाट चाहिँ आवाज निस्कने गर्दछ। र यो आवाजले चाहिँ के गर्छ त, सङ्गीतलाई, गीतलाई अझ मिठास थप्छ, साथसाथै यसैको तालमा चाहिँ मान्छेहरू अभिनयसहित नृत्य पनि गर्न सक्दछन्। त्यही भएर यो पनि लोकनृत्य र सङ्गीतलाई चाहिँ उत्तिकै के छ त आवश्यक पर्दछ। अब मैले यहाँ एउटा वाद्यवादन लिएको छु, के यसको नाम तिमीहरूलाई आउँछ त? यो के हो, देखेको होला कतै? हो, यसलाई भन्छौँ हामी ढ्याङ्ग्रो भन्ने गर्छौँ। ढ्याङ्ग्रो भनेको चाहिँ यो धामी झाँक्रीहरूले फुक्दाखेरि, झारफुक गर्दाखेरि यसो बजाएको देख्छौ नि, हो, एक हात देब्रे हातले समातेर दाहिने हातले चाहिँ गजो जस्तो चिजले चाहिँ पिटेर बजाउने चिज चाहिँ यही हो ढ्याङ्ग्रो। अब त्यसपछि हामी जान्छौँ हाम्रा देशका केही प्रसिद्ध प्रसिद्ध लोकबाजाहरूको बारेमा। त्यसमा जान्छौँ। सबैभन्दा पहिला मैले लिएको छु सहनाई है। तर लोकबाजा भन्ने बित्तिकै यसमा अझै तिमीहरूले एउटा के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि लोकबाजा चाहिँ कुनै फुकेर, कुनै पिटेर वा कुनै चाहिँ रेटेर बजाइने गर्छ। यो सहनाई चाहिँ फुकेर बजाइने मध्ये एक हो। यो चाहिँ ठ्याक्कै बाँसुरीको कन्सेप्ट हुन्छ। यसमा 8वटा प्वाल हुन्छन् र बाँसुरी जसरी बजाइन्छ यो सहनाई पनि त्यसरी नै बजाउने प्रचलन छ। यो बाँसुरी भन्दा पनि अझ मौलिक हाम्रो लोकबाजाहरूमध्ये एकमा पर्दछ। दोस्रोमा मैले लिएको छु दमाहा वा नगरा पनि भन्ने गर्छौँ यसलाई। यो चाहिँ अलिकति हाम्रो केही गरी आजको आधुनिक समाजको चाहिँ ड्रमसँग केही हदसम्म मिल्न जान्छ। जस्तै ड्रममा ड्रम स्टिक भन्छौँ, यसको चाहिँ एउटा गजो हुन्छ र यो गजोले चाहिँ यसलाई के हुन्छ त, यसको माथिको यो छालाको भागमा चाहिँ हानेपछि चाहिँ यसबाट साधन निस्किन्छ र भित्रपट्टि खोक्रो हुन्छ। यो चाहिँ विशेष गरी लिम्बू समुदायहरूमा चाहिँ प्रसिद्ध छ। त्यसै गरी अब जान्छौँ अर्को झ्याली। यो चाहिँ अलिकति सबैभन्दा बेसी पनि देखिएको होला, यो काठमाडौँहरूमा यताउति जात्रामा सबैभन्दा बेसी प्रयोग हुन्छ। यसलाई झ्याली, झ्याम्टा जे भन्दा पनि हुन्छ है। यसमा चाहिँ के हुन्छ, काँसको दुईटा पाता हुन्छन् र एकअर्कामा आपसमा जोडिएका हुन्छन् र यसलाई चाहिँ ताली पिटे जसरी पिटेपछि चाहिँ यसबाट चाहिँ के गर्ने गर्छ त, आवाज आउने गर्छन्। यसको काँसको पाताबाट बनेको हुन्छ। अब जाउँ अर्को डम्फु। यो चाहिँ हिमाली भागमा अलिकति धेरै प्रसिद्ध छ। यो चाहिँ खासमा के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ देब्रे हातबाट पक्रिने गरिन्छ र अगाडिपट्टिको यो छालाको भागमा चाहिँ हातैले पिटेर चाहिँ यो बजाउने गरिन्छ डम्फु। त्यसै गरी अर्को छ ट्याम्को। यसलाई चाहिँ हामी सानो नगारा भन्दा पनि हुन्छ। यो नगाराभन्दा सानो हुन्छ र के हुन्थ्यो भन्दा दमाहामा चाहिँ हामी एउटा मात्र गजो, जसलाई चाहिँ हामी त्यो लौरोलाई गजो भन्ने गर्छौँ, यो गजो एउटा मात्र प्रयोग हुन्छ भने यसमा चाहिँ दुईटा गजो प्रयोग हुने हुन्छ। दुईटा गजो चाहिँ दुईतिरबाट चाहिँ यसलाई ठोकेर चाहिँ बजाउने गरिन्छ र यो चाहिँ कम्मरमा बाँधेर बजाउने गरिन्छ। र त्यसपछि अर्को आउँछ मादल। यो त सबैभन्दा प्रसिद्ध, यो धेरैजसो गीतहरूमा पनि अझ भरसक त हामीहरूको घरमा पनि देखिने चिज हो यो। यसमा चाहिँ के हुन्छ त, काठको खोक्रो भागको चाहिँ दुईपट्टिको भागमा चाहिँ के हुन्छ त, छालाले बेरिन्छ र त्यसलाई चाहिँ त्यसमा चाहिँ खरी दलिन्छ। यो कालो कालो भाग हुन्छ, यो खरी दलिएको हो र यसलाई चाहिँ दुई हातले पिटेर के गर्ने त, बजाउने गरिन्छ। ल, मैले फुकेर त भने, पिटेर पनि भने, अब त्यसो भने तपाईँहरूले मलाई भन्नु पर्यो, हामी रेटेर चाहिँ कुन हाम्रो रेटेर बजाउने खालको लोकबाजा चाहिँ कुन छ त? अब यसको सबैभन्दा उत्तम उदाहरण भनेको सारङ्गी हो है। यहाँले सुन्नु पनि भएको होला, सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला भनेर एउटा भायोलिन जस्तो हुन्छ, यसमा तारहरू हुन्छन् र त्यसलाई चाहिँ रेटेर बजाउने गरिन्छ, सारङ्गी भन्ने हुन्छ। अब मैले भने जस्तै हाम्रो मौलिकता त एकदमै धेरै छ लोकबाजा, सङ्गीत, नृत्यमा, तर के छ भन्दाखेरि यसलाई हामीले जोगाउनै सकिरहेको छैनौँ। बिस्तारै बिस्तारै आधुनिकीकरणले गर्दाखेरि या पश्चिमीकरणले गर्दाखेरि चाहिँ के भयो त, हामी अहिले सबै विदेशीतर्फ आकर्षित भयौँ। अब यसलाई संरक्षण गर्न पनि त्यति नै आवश्यक छ, किनभने यो हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो सम्पदा, हाम्रो संस्कृतिसँग जोडिएको चिजहरू हुन् यिनीहरू। यिनीहरूलाई नजोगाएमा भोलि पर्सि हाम्रो अस्तित्व नै खतरामा पनि आउने सम्भावना धेरै रहेको छ। अब त्यसै गरी यिनीहरूलाई संरक्षण कसरी गर्ने त भन्दाखेरि पहिलो भनेको चाहिँ यस्ता जसले यो वाद्यवादनहरू चाहिँ बजाउने गर्छन् यस्ता समुदायहरूलाई प्रोत्साहन गर्ने, विभिन्न समयमा कार्यक्रमहरूमा यिनीहरूलाई बोलाएर यिनीहरूलाई सम्मान गर्ने वा भर्सक हुन्छ बजाउन लाउने जस्ता कामहरू गर्नु पर्यो। दोस्रो भनेको सरकारले पनि एउटा संरक्षण सम्बन्धी स्पष्ट नीति र कार्यक्रमहरू ल्याएर चाहिँ यसलाई अझै धेरै प्रोत्साहन गर्न सक्दछ। त्यसै गरी अर्को भनेको अब यो चिजहरूलाई हामीले अझ के हुन्छ धेरै मात्रामा बनाउने र मान्छेहरूको घर घरमा पुर्याउने र शैक्षिक प्रणालीमा पनि यसको चाहिँ अलिअलि केही हदसम्म चाहिँ के गर्ने शिक्षा लिने पद्धति पनि विकास गरिदिने र गुणस्तरीय सामानहरूको चाहिँ उत्पादन गर्नुपर्छ। अर्को भनेको बेला बेला विभिन्न समयमा चाहिँ हामीले यो लोकनृत्य, लोकगीत वा लोकबाजा बजाउनेहरूको चाहिँ प्रतियोगिता गर्न सक्छौँ, जसले गर्दाखेरि मान्छे चाहिँ यो प्रतियोगितामा भाग लिनलाई भए पनि अझ धेरै के हुन्छ त दक्षता हासिल गर्न खोज्छन् र धेरै मान्छेले सिक्न पनि खोज्छन्। त्यही भएर यस्ता कार्यक्रम र प्रतियोगिता पनि निरन्तर बेला बेलामा समयमा सरकारी वा सामुदायिक रूपमा चाहिँ गरिरहनुपर्छ। र सबैभन्दा मुख्य भनेको पाइरेसीलाई रोक्ने। विशेष गरी हाम्रो लोक सङ्गीतको कुरा गर्छौँ भने के छ त पाइरेसी एकदमै धेरै छ। लोकगीतमा चाहिँ के हुन्छ, एउटाले आफ्नो मौलिक रूपमा गाएको हुन्छ, पछि त्यसलाई बिगारेर अर्कोले गाउँछ र पछि उसको गीतको कुनै अर्थै लाग्दैन र यस्ता मान्छेहरू बिस्तारै बिस्तारै मेरो गीत रुचाइएन भनेर चाहिँ छोड्दै जान्छन्। त्यही भएर पाइरेसी रोक्यौँ भने पनि हुनसक्छ। अब यति मात्र नभएर सबैभन्दा पहिला के त आफ्नो चिजलाई आफूले माया गर्न सिक्नु पर्यो। हामी सबै कुरा पश्चिमको मात्र देखेर राम्रो भन्ने हुँदैन, हाम्रो मौलिकता पनि राम्रो छ, हाम्रो आफ्नै भएका चिजहरू पनि हामीले के अरे प्रवर्धन गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ तिमी हामी सचेत भएर यिनीहरूको प्रवर्धनमा चाहिँ लाग्नुपर्दछ। अब यति भन्दैमा फेरि लोकबाजाहरूलाई चाहिँ संरक्षण नगर्ने केही पनि भएको छैन, विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू पनि गरी चाहिँ रखिएको छ, तर त्यसमा अलिकति अझै पुगेको छैन। अब के हुन्छ त अलिकति सकारात्मक प्रयासमा हेर्ने भने के हो भने अहिलेको भर्खर भर्खरको अब युवाहरू हेर्ने हो भने चाहिँ अलिकति के छन् त यी मौलिकता चिजमा चाहिँ एकदम रमाइरहने पनि देखिएको छ। किनभने अब यिनीहरूले देख्नै पाएनन्, अब यिनीहरूलाई नौलो लाग्ने भएको हुनाले यसप्रति अलिकति धेरै आकर्षित छन् र यसप्रति ज्ञान लियौँ, केही कुरा सिकौँ भन्ने पनि उनीहरूमा चाहिँ धारणा अहिले आएको देखिएको छ। दोस्रोमा भनेको चाहिँ सुरसुदा, कुटुम्बा जस्ता दक्ष ब्यान्डहरू छन्, जस्तै अब नेपथ्य नै लियौँ हामी होइन, नेपथ्यहरू जस्तो ब्यान्डहरूको गीतहरू सुन्नु भने उहाँकोमा लोक भाकाहरू धेरै हुन्छ। त्यो उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि केही हदसम्म चाहिँ पश्चिमी सङ्गीतलाई हाम्रोमा अलिकति मिसाएर लोक भाकाहरूमै उहाँहरूले गीत गाउने गर्नुहुन्छ र यसले गर्दाखेरि के भएको छ यस्ता लोक सङ्गीतहरू पनि अझै अझै प्रसिद्ध, नेपाली लोक सङ्गीतहरू पनि प्रसिद्ध चाहिँ भइरहेको छ। त्यसै गरी विभिन्न किसिमका मेला महोत्सवमा आजकल आधुनिक गीतहरूलाई भन्दा चाहिँ यस्ता लोकगीतहरूलाई धेरै प्राथमिकतामा दिने गरिएका छ। विशिष्ट किसिमका मान्छेहरू बोलाएर उनीहरूको भाकाहरूमा गाउन लगाइने गरेको छ। र सबैभन्दा के भएको छ त अर्को सामाजिक सञ्जाल र इलेक्ट्रिक मिडियाहरूले गर्दा चाहिँ के भएको छ, जनताहरू यसको बारेमा धेरै सचेत भएका छन्, यो चिजहरूको अब महत्त्व पनि बुझ्दैछन् र यसलाई संरक्षण गर्न पनि लागि परिरहेका छन्। र अर्को भनेको के छ त अब लोकगीत लोकनृत्यहरूलाई चाहिँ अब सरकारी तर्फबाट मात्र होइन, फिल्मी चलचित्र क्षेत्रले पनि एकदमै प्राथमिकतामा राखेको छ। भर्सक अहिलेकोमा गीतहरूमा जान्छौँ भने लोकगीतहरूलाई राख्ने छ, जस्तै जारीमा एउटा लोकगीत थियो होइन, त्यसै गरी हाम्रो झोलामा एउटा लोकगीतहरू, यसरी अहिले धेरैमा चाहिँ के छ लोकगीतको प्रसिद्ध भएको हुनाले चाहिँ धेरै अहिले फिल्महरूले चाहिँ यस्ता लोकगीत लोकनृत्यहरू पनि राख्न चाहिँ व्यापक रूपमा थालेका छन्। त्यसै गरी अर्को भनेको के त अब यो चाहिँ लोकगीत लोकनृत्यहरू भनेको चाहिँ कसै एउटा समुदायको भए पनि अहिले यो अरू समुदायले पनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ के गरेका छन् त उनीहरू सँगसँगै उनीहरू पनि संरक्षणमा चाहिँ लागेको देखिएको छ। साथसाथै सरकारले पनि यसको प्रवर्धनको लागि केही हदसम्म लगानी अलिकति बढाएको जस्तो पनि देखिएको छ। तर यतिले मात्र पुग्दैन, जबसम्म जनचेतना रहँदैन, हाम्रो चिज हाम्रो देशको हो भनेर माया रहँदैन, तबसम्म यसमा केही पनि गर्न सकिँदैन। त्यही भएर सबैभन्दा पहिला भनेको चाहिँ आफ्नोलाई हेर्नु पर्यो अनि बल्ल बिस्तारो अरू कुरामा हो। आधुनिकीकरण गर्नुपर्छ, तर आधुनिकीकरणको नाममा आफ्नो संस्कृति आफ्नो कलाहरू मास्नु चाहिँ हुँदैन। ल अब यति भन्दैमा यो तिनवटा पाठको चाहिँ हामीले विभिन्न कुराहरू पढ्यौँ, गीत, सङ्गीत र नृत्य। अब तपाईँहरूको एउटा मुख्य काम चाहिँ के हो भन्दाखेरि चाहिँ सबैभन्दा अलिकति प्रश्न पनि धेरै आइरहेको हो यो चाहिँ लोकगीत, लोकनृत्य र लोकबाजा यिनीहरू कसरी एक आपसमा अन्तर्सम्बन्ध छ भनेर अन्तर्सम्बन्धित छन् भन्ने प्रश्न चाहिँ धेरै सोधिएको छ। अब कुरा गर्छौँ भने छोटकरीमा मैले भन्दै हजुरहरूलाई गीत बिना सरी बाजा बिना गीत अधुरो छ, गीत बिना नृत्य गर्न गाह्रो छ र नृत्यले त्यो के अरे लोकगीतहरूलाई अझ मिठास थपेको छ र यसरी चाहिँ एकअर्कामा सम्बन्धित छन्। यो कुरा चाहिँ यहाँहरूले मिलाएर लेख्नुपर्ने हुन्छ। यो 4 अङ्कमा अलिकति बेसी सोधिएको प्रश्न हो, त्यही भएर यसमा चाहिँ विशेष ध्यान दिनु होला। हस् त फेरि भेटौँला अर्को एउटा नयाँ पाठको साथ। धन्यवाद।
नमस्कार भाइ बहिनी हो, आज फेरि म सामाजिक अध्ययन अन्तर्गत एउटा नयाँ पाठ लिएर तपाईहरु सामु आएको छु र आजको पाठ हो हाम्रो लोक नृत्य। सबैभन्दा पहिला नृत्य भनेको त तपाईहरुले स्कुलमा डान्स भनेर गरिरहनु भएको हुन्छ, तर नृत्य भनेको चाहिँ खासमा के हो त? नृत्य भनेको चाहिँ सङ्गीत, लय वा भाकामा चाहिँ भाका मिलाएर चाहिँ आफूले त्यसअनुसार गरिने अभिनयलाई नै हामी के भन्ने गर्छौँ त? नृत्य भन्ने गर्छौँ। त्यसैगरी लोकनृत्यहरू भनेका चाहिँ त्यस्ता नृत्यहरू हुन् वा त्यस्ता लोक भाकामा आधारित नृत्यहरू चाहिँ हामी के भन्छौँ? लोकनृत्य भन्ने गर्छौँ। यसमा चाहिँ लोक भाकाहरूमा चाहिँ मान्छेहरूले विभिन्न किसिमका अभिनय गरेर चाहिँ मनोरञ्जन गर्ने काम चाहिँ गर्दछन्। अब कुरा गर्छौँ भने लोकनृत्य र लोक भाका अपरिहार्य हुन्, यानि कि एकअर्कालाई नभई नहुने चिज हुन्, किनकि सङ्गीत बिना नृत्य अधुरो छ र नृत्य बिना सङ्गीत पनि त खल्लो लाग्छ होला नि त, होइन र? त्यही भएर चाहिँ लोकनृत्य र लोकसङ्गीत एकअर्काका साथी जस्तो पनि हुन्, एकअर्कालाई यिनीहरूले सहयोग गरिरहेका हुन्छन् अझ सुन्दर रूपमा प्रस्तुत गर्नलाई। अब यहाँ देख्न सक्छौँ यो एउटा मौलिक किसिमको नाच हो। अब त्यसै गरी कुरा गर्छौँ भने किन हामीले चाहिँ हाम्रो लोकनृत्यहरू सिक्नुपर्छ भन्ने कुरा गर्छौँ भने सबैभन्दा पहिलो कुरो भनेको चाहिँ के हो त? हाम्रो मौलिकता हो। यसलाई हामी युनिकनेस पनि भन्न सक्छौँ। युनिकनेस भनेको चाहिँ के हो त? यो विशिष्ट किसिमको हुन्छ, यसले विशेष कुनै एउटा समय, स्थान, घटना वा कुनै पर्वहरूलाई जनाउने भएको हुनाले चाहिँ यो आफ्नै मौलिक रूपमा र अलग अलग क्षेत्रमा अलग अलग मान्छेले नाच्ने भएको हुनाले चाहिँ लोकनृत्यको एउटा विशेषता भनेको चाहिँ मौलिकता हो। दोस्रो भनेको सरलता हो। हाम्रो लोकनृत्यहरूमा त्यस्तो साह्रो दक्ष ज्ञान लिनु, दक्ष शिक्षा लिइराख्नु पर्दैन, किनभने यसमा सरल रूपमा सबै मान्छेले नाच्न सकुन् भनेर बनाइएको हुन्छ। त्यही भएर यो एकदमै सरल यानि कि सिम्पल हुन्छ। तेस्रो भनेको सामुदायिक या क्षेत्रीय पनि हुनसक्छ। यो विभिन्न समुदायमा अलग अलग समयमा नाच्न पनि सकिन्छ वा कुनै कुनै क्षेत्र विशेष पनि हुन सक्दछ। त्यसै गरी के हुन्छ अर्को? भावनात्मक सम्बन्ध। हाम्रो यी लोकनृत्यहरूसँग चाहिँ भावनात्मक सम्बन्ध पनि छ। जस्तै तिजको बेलामा चाहिँ तिमीले यसो आमाहरू नाचेको देख्यौ, महिलाहरू नाचेको देख्यौ भने उनीहरूले आफ्नो विभिन्न दुःख पीडा वा साथी सङ्गिनीहरूसँग नाचेर उनीहरूले आफ्नो के हर्षहरू चाहिँ बाँडिरहेको हुन्छ र यसले भावनात्मक सम्बन्ध चाहिँ जोडेको पाइन्छ हाम्रो लोकनृत्यहरूले। र त्यसै गरी अर्को भनेको सबैभन्दा कुरा यी सबै गीतहरू चाहिँ हाम्रो लोक भाकामा आधारित छन्। जस्तै उदाहरणको लागि चाहिँ देउडा नाच चाहिँ देउडा गीतसँगै गाइने गर्छ, नाचिने गर्छ धेरैजसो। र अब हामी जान चाहन्छौँ केही हाम्रो प्रचलित नाचहरूमा। ल, प्रचलित नाचहरूमध्येमा एउटामा मैले राखेको छु देउडा नाच। यो नाच चाहिँ सुदूरपश्चिममा एकदमै प्रसिद्ध छ। यसमा चाहिँ यहाँ तिमीहरूले चित्रमा पनि देख्न सक्छौ, मान्छेहरूले एकअर्काको हात समाएर कुममा कुम समाएर के गर्छन् त गोलो घेरा लाएर चाहिँ नाच्ने गर्छन्। विशेष गरी यो सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा चाहिँ यो नाच नाचिने गरिन्छ। त्यसै गरी अर्कोमा मैले राखेको छु धान नाच। यसको बारेमा चाहिँ हामीले यो चाहिँ राई जातिहरूले गर्छन् र यो धान नाचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मानिसहरू यस्ता देउडा जस्तै एकअर्काको हात समाएर चाहिँ के गर्छन्, नाच्ने गर्दछन्। अनि यो चाहिँ विशेष गरी यो धान रोपाइको बेलामा चाहिँ गरिने भएको हुनाले यसलाई हामीले धान नाच भनेको हो। त्यसैपछि मैले अर्को राखेको छु मारुनी नाच। मारुनी नाच यानि कि यो मगर जातिको एउटा विशेष किसिमको नाच हो र यो चाहिँ विशेष गरी पूर्वी पहाडी जिल्लाहरूमा चाहिँ नाच्ने गरिन्छ। र यो नाचको विशेषताको कुरा गर्छौँ भने यसमा चाहिँ पुरुषले आफूलाई महिला सरह नै के गर्छन् त पोसाक लगाउँछन् र नाच्ने गर्छन् विभिन्न बेलामा वा पर्वहरूको बेलामा। अब त्यसपछि आउँछ कार्तिक नाच। यो चाहिँ एकदम प्रसिद्ध पनि हो। कार्तिक, यसको चाहिँ किन कार्तिक नाच नाम भएको भन्दाखेरि चाहिँ यसलाई कार्तिक महिनामा नाचिने हुनाले यो चाहिँ राजा सिद्धि नरसिंह मल्लको पालोमा चाहिँ सुरुवात भएको थियो। यसमा चाहिँ विष्णुका विभिन्न अवतार लिएर चाहिँ के गरिन्छ, नृत्य देखाइने गरिन्छ। विशेष गरी नरसिंह अवतारलाई चाहिँ यसमा मुख्य आकर्षणको रूपमा लिइन्छ र यसमा चाहिँ विष्णुका ती गाथाहरू चाहिँ नृत्य मार्फत प्रस्तुत गर्ने गरिन्छ। त्यसै गरी अर्को मैले लिएको छु तराईको एक प्रसिद्ध नाच जसलाई हामी झिझिया नाच पनि भन्ने गर्छौँ। यो झिझिया नाचमा तिमीले चित्रमा देख्न सक्छौ हरेक मान्छेको चाहिँ टाउकोमा एक एकवटा के छ, गैँडो छ। यो चाहिँ खास मैथिली समुदायहरूले यो नाच गर्ने गर्छन् र यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो टाउकोमा घैँटो राख्ने, त्यसमा आगो लाउने र यो नाच चाहिँ नृत्य यिनीहरूले देखाउने गर्छन् झिझिया नाच मार्फत। त्यसै गरी मैले अन्तिममा राखेको छु चण्डी नाच। यो चाहिँ लिम्बूहरूद्वारा देखाइन्छ। यो चण्डी नाच चाहिँ विशेष गरी उधौली र उभौली पर्वको बेला, उधौली र उभौली भनेको चाहिँ बाली भित्र्याउने र बाली रोप्ने बेला पर्छ, त्यो बेलामा चाहिँ यिनीहरूले यो मेलापातहरू गर्नेको बेलामा चाहिँ चण्डी नाच देखाउने गर्छन् लिम्बूहरूले। विशेष गरी यो पनि पूर्वी पहाडमै देख्न पाइन्छ।
तर यति मात्र होइनन्, अरू पनि हामीसँग कैयौँ छन्। मारुनी भयो, मयूर नाच भयो, कौरा नाच भयो, यी अरू कैयौँ नाचहरू हाम्रो देशमा छन्। यसमध्ये मैले केही मात्रै उल्लेखा हुन्। र अब यसपछि हामी एउटा सानो भिडियोहरू हेरौँ अलग अलग नाचको। हस् त, यति भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद।